Audio Jungle.
नमस्कार, म हिमालय मदरसा गरिब नवाज प्राथमिक विद्यालय कोहलपुर 3 बेनर्जीपुर बाँकीको प्रधानाध्यापक राजेन्द्र केसी र हाम्रो विद्यालयको शैक्षिक सत्र 2080 सालको नतिजा पनि प्रकाशित भयो र नतिजामा पनि कक्षा 1 देखि 5 सम्म हाम्रो शैक्षिक उपलब्धि पनि राम्रो खालको सबैमा हाम्रो 60 भन्दा माथि क्रस भएको छ। विगत वर्षभन्दा पनि अहिले मेरा सहकर्मी शिक्षक मित्रहरू शिक्षिकाहरू ज्यूबाट पनि अध्यापन कार्यमा निरन्तर खटिनु भएको छ। गत वर्षमा हाम्रो प्रार्थना मात्र गर्ने कुनै एउटा विद्यालयको आर्थिक अवस्था नाजुक भएको कारणले हामीसँग पिटी खेल्दा ड्रम, साउन्ड बक्स, विभिन्न अतिरिक्त क्रियाकलापको लागि असाध्यै समस्या परेको थियो र हामीलाई गाह्रो भएको थियो। यसको लागि 3 नम्बर वडाका वडाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य श्री माधव रिजालज्यूको व्यक्तिगत पहलमा अर्थात् व्यक्तिगत लगानीमा ड्रम, त्यसपछि साउन्ड बक्स र यो हाम्रो कार्यालय कक्षमा सजावटको लागि कार्पेटको व्यवस्थापन पनि उहाँको व्यक्तिगत पहलमा गरिदिनु भएकोमा सर्वप्रथम त म 3 नम्बर वडाका श्रद्धेय वडाध्यक्ष एवं पदेन सदस्य माधव रिजालज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। र विगत वर्षहरूमा स्थापना काल अर्थात् विक्रम सम्वत 2058 सालमा यो विद्यालय स्थापना भए तापनि आजभन्दा 22 वर्ष पहिले यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति चयन गर्दा जहिले पनि निर्वाचन प्रक्रियाबाट विद्यालय व्यवस्थापन गठन हुन्थ्यो। तर अहिले हाम्रो विक्रम सम्वत 2080 भाद्र 26 गते एउटा गाउँको समाजसेवी अग्रज व्यक्तित्व र एउटा शिक्षाको लागि केही गरौँ भन्ने व्यक्ति हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 4 का आदरणीय व्यक्तित्व श्री गुड्डु बेडुवाज्यूलाई नै अभिभावक भेलाबाट विद्यालय व्यवस्थापन समितिको सर्वसम्मतिबाट निर्विरोध चयन गर्यो। यसको लागि म हाम्रो अभिभावक, शिक्षक स्टाफहरू र नवनिर्वाचित विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबको हाम्रो उद्देश्य भनेको भौतिक क्षेत्रको क्रमशः विकास हुँदाहुँदै शैक्षिक क्षेत्रतिर पनि हामी लम्किनुपर्ने अवस्था छ। एक त मधेसी मूलका बालबालिकाहरूलाई भाषागत समस्या त छँदैछ, तर पनि पहिलेको तुलनामा शैक्षिक स्तरमा शैक्षिक उपलब्धि हाम्रो राम्रो खालको वृद्धि भएको छ। समयमा पठन पाठन भएको छ र समयमा प्रत्येक कक्षा 1 देखि 5 सम्म अध्ययनरत बालबालिकाहरूलाई हामीले हात हातमा पाठ्य पुस्तकहरू वितरण गर्न सक्षम भएका छौँ र विद्यार्थीको आर्थिक वर्ष 80-81 को छात्रवृत्ति पनि हामीले गत चैत्र 9 गते नै समयमा वितरण गरी र भरपाई गरेर पनि नगर शिक्षा शाखा कोहलपुरमा पेश गरिसकेका छौँ। शैक्षिक क्षेत्रको लागि पनि हामीले शिक्षक स्टाफ मित्रहरूसँग कुन विषयको कसरी शैक्षिक उपलब्धि वृद्धि गर्ने त्यसको लागि करार सम्झौतामा प्रको नाताले अन्य स्टाफज्यूहरूबाट पनि मैले लिइसकेको छु र यसरी क्रमशः विद्यार्थी सङ्ख्या आजको दिनसम्म 185 रहेको छ र अझै पनि कतिपय हाम्रा बालबालिकाहरू भर्ना हुनुभएको छैन र मलाई फोन आएको छ, म्याडमहरू सरहरूलाई पनि फोन आएर हामी भर्ना गर्दैछौँ भनेर भनिराख्नु भएको छ। सम्भवतः 230-40 को हाराहारीमा हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो स्टाफ सङ्ख्या जम्मा 7 जना सर, 7 जनामा 2 जना हामी थायी दरबन्दीको, बाल विकासमा 2 जना, प्रावि राहतमा 2 जना र एउटा कार्यालय सहयोगी हुनुहुन्छ र नगरपालिकामा बाल विकासको सङ्ख्या 64 भए तापनि नगर जम्मा 2 जना मात्र म्याडमहरू हुनुहुन्छ। नगर शिक्षामा पत्र पठाएका छौँ। सम्भवतः एकजना बाल विकास सहजकर्ता शिक्षकको कोटा आउनेमा हामी विश्वस्त छौँ। र यसरी पत्रकार सरहरू आएर हाम्रो विद्यालयको गतिविधि उजागर गर्नको लागि हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा मुख्यतः पत्रकार मित्रहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। हवस् त, नमस्कार।
हजुर नमस्कार, मेरो नाम गुड्डु बेडुवा हो। म यो हिमालय मदरसा स्कुलको अध्यक्ष हुँ। यही भादो 6 गते म निर्विरोध आएको। हाम्रो कार्यकालमा यही भादो 26 गतेदेखि यता नगरपालिकाले दिएको 110 मिटरको पर्खाल अहिले मर्मत हुँदैछ। अनि वार्ड नम्बर 3 ले दिएको पैसा यो हाम्रो स्कुलको रङरोगन भइराखेको छ। अहिले भर्खर पनि आएको छ कति रुपियाँ, त्यो पनि हुँदैछ। अनि हाम्रो यहाँ बच्चाहरू ड्रेस नलगाएर आउनको कारणले हामीले ड्रेस लगाएर पनि आऊ भनेको छु। घर घरमा गएर पनि भनेको छु कि बच्चालाई ड्रेस लगाएर पठाऊ। अब योजना हाम्रो त के छ हजुर? अब योजनामा के छ, नगरपालिकाले दियो भने हाम्रो कक्षा 6 चलाउने हो। सबभन्दा पहिला कक्षा 6 चलेन भने त हाम्रो बच्चा यहाँबाट जान टाढा पर्छ। हामीले त जरुरी छ कक्षा 6 चलाउने। यो कक्षा 6 मिल्यो भनेपछि कोठा छैन भन्छन् भने त्यो फेरि कतैबाट बजेट आयो भने कोठा पनि थपौँला। सबभन्दा त हामीले जरुरी छ यहाँ बच्चा धेरैभन्दा धेरै हाल्ने। अब घर घरमा गएर बच्चा मागेर हुन्छ कि खोसेर हुन्छ कि कसै हात जोडेर हुन्छ कि चेरोले गरेर हुन्छ, त्यस्तै मागेर बच्चा घर घरबाट गएर बच्चा ल्याएर भर्ना गराउने। अरू हाम्रो यहाँको गाउँको मान्छेले पनि बुझिदिनुपर्छ कि यसमा हाम्रो गाई भैँसी चराउन नल्याउने, यहाँ फोकटिया बच्चा आएर बिडी जुवा तास नखेल्ने, स्कुलमा आएर बस्छन्, पान खाएर थुक दिन्छन्, बिडी चुरोट खान्छन्, त्यो प्रभाव बच्चालाई पर्न जान्छ। त्यस कारणले मेरो धेरैभन्दा धेरै गुनासो छ कि गाउँको मान्छे या बाहिरको मान्छे यहाँ फोकटिया आएर बसेर नबसुन् अनि चुरोट बिडी यहाँ आएर नखाउन्, गाई भैँसी यहाँ नहुल्दौँ। अरू यहाँको गाउँको मान्छे हुन् कि बाहिरको मान्छे हुन् त्यो हामीले थाहा पाइएन हजुर। यहाँ आएर हाम्रो स्कुलको चोरी पनि गरे, त्यो पङ्खा खोलेर राख्न लागेको थिएँ तर लिन पाएन। भोलि बिहान हामी आएर थाहा पायौँ, फेरि त्यसलाई तालासाला लगाएर बनायौँ। टिन अझै पनि फुटेको छ त्यहाँ। यो सुविधा यो समाचार बोकेर कोही कोही मान्छ कि सम्झन्छन् कि होइन। अनि हामी अध्यक्ष भइसकेपछि हामीले निवेदन पनि नगरपालिकामा लेख्यौँ शिक्षा कार्यालयमा कि हाम्रो एउटा पुरानो भवन भत्किएको छ, त्यसमा बस्ने लायकको छैन, त्यसको हामीले भत्काउने आदेश पनि मागेको र अहिलेसम्म हाम्रो भत्काउने आदेश मिलेको छैन। त्यो मिलिदिएको भए हामीहरू यो भत्काएर इँटा सफासफा निकालेर त्यो ठाउँ पनि खाली हुन्थ्यो। अनि त्यही इँटा उठाएर पैसा भएपछि हामी यो छतको माथि अर्को दुई तला बनाउने विचार थियो। अब त्यहाँभन्दा हामीले बोल्ने केही काम छैन हजुर, होइन। अब बच्चा गाउँको मान्छेले ल्याएर आफ्नो स्कुलमा भर्ना गर्नु पर्यो जन्म दर्ताको साथमा, अनि आफ्नो आफ्नो बच्चालाई ड्रेस लगाइदिनु पर्यो। नमस्कार।